क्युबा अहिले एउटा निकै गहिरो संकटमा छ र यो संकटको मुटुमा छ एउटा चिज जसबिना देश चल्न सक्दैन, त्यो हो तेल। यो कुनै सामान्य आर्थिक संकट होइन, यो त एउटा भू-राजनीतिक चेसको खेल जस्तै हो, जहाँ हरेक चालले देशको भविष्य निर्धारण गर्छ। आउनुहोस्, यो खेलको भित्री कथा खोतलौं। एकछिनलाई कल्पना गर्नुहोस् त, यदि देशको पावर ग्रिड नै अचानक बन्द भयो भने के होला? यो कुनै फिल्मको सिन होइन, यो आज क्युबाको कठोर यथार्थ हो र यसका परिणामहरू साँच्ची नै डरलाग्दा छन्। सोच्नुहोस् त, जब तेलको आपूर्ति नै बन्द हुन्छ तब सबै कुरा एकैचोटि ठप्प हुन्छ। सरकारी टिभीले प्रसारण नै रोक्छ, किनभने जेनेरेटर चलाउने डिजल नै हुँदैन। अस्पतालहरू अन्ध्यारोमा डुब्छन् अनि बिजुली नभएपछि पानी तान्ने पम्पहरू पनि चल्दैनन् र लाखौं मानिस पानी बिना बस्न बाध्य हुन्छन्। यो कुनै सामान्य आर्थिक मन्दी होइन, यो त देश नै पूर्ण पतन हुने अवस्था हो। ल, अब लागौं पहिलो खण्डतिर। यो संकट यति गहिरो कसरी भयो त? यो बुझ्नको लागि हामीले पहिले क्युबाको शासन व्यवस्थाको अहिलेको हालतलाई हेर्नुपर्छ, जुन दिन प्रतिदिन खस्किँदै गएको स्पष्ट देखिन्छ। भर्खरैको एउटा घटना हेरौं। भेनेजुएलाका नेता निकोलस मादुरोको सुरक्षामा खटिएका क्युबाका 32 जना उच्च सैनिकहरू मारिए। यसले शासन कति कमजोर भइसकेको छ भन्ने देखाउँछ। कुनै बेला लाटिन अमेरिकामा आफ्नो धाक जमाउने क्युबाको नेतृत्व आज 94 वर्षीय राउल क्यास्ट्रो जस्ता वृद्ध नेताहरूको हातमा छ, जो सत्ता छोड्ने मानिरहेका छैनन्। अनि आर्थिक अवस्थाको कुरा गर्ने हो भने त्यो झनै नाजुक छ। क्युबाको विदेशी मुद्रा कमाउने मुख्य स्रोत यानि कि पर्यटन सन् 2019 देखि लगभग 70% घटेको छ। सेवा र सुविधाहरू नभएपछि पर्यटक आउन छाडे अनि पर्यटक नआएपछि आम्दानी नै भएन। यो एउटा नटुङ्गिने चक्र जस्तै भएको छ। तर जनताको यो हालत हुँदा शासनको प्राथमिकता भने कता छ हेर्नुहोस् त। भर्खरै मात्र हवानामा लगभग 50 करोड डलर खर्च र एउटा 42 तले भव्य लग्जरी होटल बनाइयो, जुन अहिले लगभग पुरै खाली छ। यो भवनले शासन र जनताको वास्तविकता बीच कति ठूलो खाडल छ भनेर प्रष्ट देखाउँछ। हो, एकातिर त्यो खाली लग्जरी होटल छ अनि अर्कोतिर आम नागरिकको यो यथार्थ। बिजुली र पानी जस्ता आधारभूत आवश्यकता पनि पूरा नहुँदा क्युबाका मानिसहरूको दैनिक जीवन साँच्ची नै एकदमै कठिन बनेको छ। त्यसो भए यो संकटको तत्काल कारण चाहिँ के हो त? त्यो हो क्युबाको तेलको मुख्य स्रोत भेनेजुएलाबाट आउने तेलको पाइपलाइन अचानक र पुरै बन्द हुनु। क्युबाको इतिहास हेर्ने हो भने ऊ आफ्नो ऊर्जाको लागि सधैँ अरूमाथि नै भर पर्दै आएको छ। शीतयुद्धको बेला सोभियत संघले तेल दिन्थ्यो। पछिल्लो 25 वर्षदेखि यो काम भेनेजुएलाले गरिरहेको थियो, तर अब त्यो जीवनरेखा पनि काटिएको छ। र यो कुनै सामान्य व्यापार मात्रै थिएन, यो एउटा सम्झौता थियो। भेनेजुएलाले क्युबालाई तेल दिन्थ्यो र बदलामा क्युबाले डाक्टरहरू, सुरक्षा सल्लाहकारहरू र सबैभन्दा महत्त्वपूर्ण सैन्य गुप्तचर जानकारी दिन्थ्यो। यही सम्झौताले क्युबाको अर्थतन्त्रलाई 2 दशकभन्दा बढी समयसम्म बचाइराखेको थियो। तर भेनेजुएलाको राजनीतिमा उथलपुथल आयो। अमेरिकाले मादुरो शासनमाथि दबाव बढाउँदै क्युबामा जाने तेलको आपूर्ति पुरै रोक्न माग गर्यो र तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले स्पष्ट शब्दमा भने, शून्य। बस यतिले नै क्युबाको जीवनरेखा एकै झट्कामा चोडियो। यो तेल रोक्नु कुनै दुर्घटना थिएन है, यो त वासिङटनको एउटा सोचेरै चालिएको भू-राजनीतिक कदम थियो। यसको एउटै उद्देश्य थियो, क्युबाली शासनलाई घुँडा टेकाउनु। मार्को रुबियो जस्ता अमेरिकी राजनीतिज्ञहरूले बनाएको यो योजना एकदमै सिधा थियो। पहिलो स्टेप, भेनेजुएलाबाट तेल आउन रोक्ने र क्यास्ट्रो शासनलाई चरम कमजोर बनाउने, र दोस्रो स्टेप, त्यही कमजोरीलाई हतियार बनाएर हवानालाई राजनीतिक सुधारको लागि वार्ताको टेबलमा आउन बाध्य पार्ने। तर जब सबैलाई लागिरहेको थियो कि क्युबाको खेल अब सकियो, यो भू-राजनीतिक नाटकमा एउटा नयाँ र कसैले नसोचेको खेलाडीको इन्ट्री भयो, मेक्सिको। यो ग्राफ हेर्नुहोस् त, यो साँच्चीकै नै अचम्म लाग्दो छ। यसले के देखाउँछ भने हालसालै मेक्सिकोले चुपचाप भेनेजुएलालाई पछि पार्दै क्युबाको नम्बर 1 तेल सप्लायर बनेको छ। यो एकदमै ठूलो र अनपेक्षित परिवर्तन थियो। र यहाँनिर कथाले सबैभन्दा अनौठो मोड लिन्छ। जसले क्युबालाई घुँडा टेकाउन खोज्दैछ, त्यही अमेरिकाले जानी जानी मेक्सिकोलाई तेल पठाउन दिइरहेको छ। प्रश्न उठ्छ, आखिर किन? हो, यसको पछाडि अमेरिकाको एउटा निकै चलाक रणनीति छ, जसलाई पीडादायी पतन रणनीति भन्न सकिन्छ। योजना यस्तो छ, मेक्सिकोलाई ठिक्क त्यति मात्र तेल पठाउन दिने जसले क्युबालाई मानवीय संकटमा फसेर पूर्ण रूपमा ध्वस्त हुनबाट जोगाओस्, तर यति धेरै पनि नदिने कि ऊ फेरि तङ्ग्रिन सकोस्। यसले शासनलाई जीवित राख्छ, तर सधैँ कमजोर, हताश र वार्ता गर्नै पर्ने दबावमा। अब यो जटिल अवस्थामा चारैतिरबाट घेरिएको क्युबाली शासनसँग अब धेरै विकल्पहरू बाँकी छैनन्। उनीहरूसँग समय र विकल्प दुवै सकिँदैछ।
हवानासँग अब मुख्यतया दुईवटा मात्र बाटा छन् र दुवै कठिन छन्। पहिलो, आफ्नो अस्तित्व जोगाउन वासिङटनको दबावमा झुक्ने र तेलको बदलामा राजनीतिक सुधार गर्न राजी हुने। दोस्रो, अल्जेरिया वा ब्राजिल जस्ता नयाँ सहयोगीहरू खोज्ने। तर समस्या के छ भने ती देशहरू अमेरिकाको विरुद्धमा जान तयार देखिँदैनन्।
तर सार्वजनिक रूपमा क्युबाली नेतृत्वले एकदमै कडा अडान लिएको छ। उनीहरू याङ्की साम्राज्यसँग कुनै पनि हालतमा झुक्दैनौं भन्छन्। उनीहरूको भनाइ छ, मातृभूमिको रक्षाको लागि रगतको अन्तिम थोपासम्म लड्न तयार छौं।
तर यो अडान निकै जोखिमपूर्ण छ, किनभने जब जनताले बिजुली, पानी र खाना जस्ता आधारभूत कुराहरू पनि पाउँदैनन्, उनीहरूको धैर्यको बाँध कुनै पनि बेला टुट्न सक्छ। शासनले सबैभन्दा ठूलो जोखिम के मोलेको छ भने चरम निराशाले गर्दा जनताले आफ्नो मनबाट शासनको डर पूर्ण रूपमा हटाउन सक्छन् र त्यसपछि के हुन्छ त्यो कसैले भन्न सक्दैन।
र यसले हामीलाई अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्नमा ल्याउँछ कि 60 वर्षभन्दा बढी समयदेखि हरेक सङ्कटबाट पार पाएको क्यास्ट्रोको शासनले यो पटक पनि आफूलाई बचाउन सक्ला वा के हामी इतिहासको एउटा लामो अध्यायको अन्त्य देख्दैछौँ? यसको जवाफ त अब भविष्यले नै बताउनेछ।